रवि लामिछानेको फेसबुक पेज अहिले बन्द छ र यो एकाउन्ट ह्याक हुने प्रयास भएको थियो। फेसबुक मेटाले यो एकाउन्टलाई अहिले लक गरिदिएको छ। र कसरी चाहिँ यो फेसबुक पेज अथवा यो एकाउन्ट चाहिँ ह्याक हुने प्रयास भएको हुनसक्छ र कसरी चाहिँ यो ह्याक हुनुबाट जोगियो, आज त्यो विषयमा हामी यो भिडियोमा कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मेरो विचारमा चारवटा तरिकाले रवि लामिछानेको एकाउन्ट चाहिँ ह्याक हुने प्रयास भएको हुनसक्छ। पहिलोमा धेरैचोटि अथवा धेरै ठाउँबाट चाहिँ रवि लामिछानेको एकाउन्टमा लगइन गर्ने प्रयास भएको हुनसक्छ। र दोस्रोमा चाहिँ रवि लामिछानेको फेसबुक एकाउन्टको पासवर्ड रिसेट गर्ने प्रयास धेरैचोटि भएको हुनसक्छ धेरै ठाउँबाट। र तेस्रोमा छ रवि लामिछानेलाई चाहिँ ह्याकरले अथवा जसले यो ह्याक गर्न खोजेको छ उसले चाहिँ रवि लामिछानेलाई विभिन्न लिङ्कहरू, फिसिङ लिङ्कहरू पठाएर, जस्तै टेक्स्ट मेसेजबाट, इमेलबाट, इभन मेसेन्जरबाट त्यो लिङ्क पठाएको हुनसक्छ, ताकि रविले बाई मिस्टेक त्यो लिङ्कलाई क्लिक गरेको हुनसक्छ अथवा ओपन गरेको हुनसक्छ। र चौथौमा चाहिँ रवि लामिछानेको अफिसियल पेजको चाहिँ एडमिन एक्सेस रिक्वेस्ट गरेको हुनसक्छ ह्याकरले विभिन्न ठाउँबाट। र यो चारवटा प्रयास भएको हुनसक्छ रवि लामिछानेको एकाउन्ट ह्याक गर्नको लागि। र कसरी चाहिँ यो ह्याक हुनुबाट जोग्यो? सबैभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि रवि लामिछानेको एकाउन्ट चाहिँ मेटा भेरिफाइड थियो। र मेटा भेरिफाई भनेको के हो भनेदेखि रवि लामिछानेको फेसबुक पेज चाहिँ एउटा आधिकारिक पेज हो, रवि लामिछानेको हो भनेर चाहिँ यो चाहिँ भेरिफाई गरेको थियो। र मेटा भेरिफाई हुने बित्तिकै रवि लामिछानेको एकाउन्ट चाहिँ टु फ्याक्टर अथेन्टिकेसन पनि सेटअप पनि भएको थियो, टु फ्याक्टर। अनि तेस्रोमा छ रवि लामिछानेको एकाउन्ट चाहिँ मेटा भेरिफाई हुने बित्तिकै त्यहाँ कुनै सस्पिसियस एक्टिभिटिज हुने बित्तिकै चाहिँ तपाईँको एकाउन्टलाई चाहिँ लक गर्न सक्छ। त्यो किसिमको फिचर चाहिँ यो मेटा भेरिफाई भएपछि त्यो किसिमको सेक्युरिटी फिचरहरू पनि यो सब्सक्रिप्सनमा छ। र त्यस कारणले गर्दाखेरि मेरो विचारमा रवि लामिछानेको एकाउन्ट मेटा भेरिफाई भएको कारणले गर्दाखेरि ह्याकरले लगइन गर्न कोसिस गरे तापनि उसको टु फ्याक्टर अथेन्टिकेसन सेटअप भएको हुनाले ह्याकरले लक गर्न सकेन र ह्याकरले विभिन्न ठाउँबाट एडमिन एक्सेस रिक्वेस्ट गरेको हुनसक्छ र विभिन्न ठाउँबाट पासवर्ड रिसेट गर्ने प्रयास गरेको हुनसक्छ र त्यो एक्टिभिटिज चाहिँ सस्पिसियस हो भनेर चाहिँ सिस्टमले थाहा पाइसकेपछि चाहिँ रवि लामिछानेको एकाउन्ट चाहिँ सिस्टमले यानि कि मेटाले चाहिँ यो एकाउन्टलाई अहिले लक गरिदिएको छ। र तपाईँ यो फेसबुक यो मेटा भेरिफाई भनेको के हो, कसरी गर्ने भनेर तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले कमेन्टमा मेटा भेरिफाई भनेर तपाईँले कमेन्ट गर्नुहोस्, म त्यो भिडियो बनाएर तपाईँलाई पठाउनेछु। अथवा म अर्को भिडियो बनाएर मेटा भेरिफाई भनेको के हो, कसरी यसलाई यो एकाउन्टलाई हामीले भेरिफाई गर्ने र यसको स्टेप बाई स्टेप प्रोसेसहरू म तपाईँलाई भन्नेछु र यसको फाइदाहरू पनि के के छन् भन्ने कुरामा म त्यो भिडियोमा गर्नेछु। र तपाईँले पनि यदि